एउटा पुरुष मित्रले भन्नुभएको छ, यौन सम्पर्कपछि चाहिँ पिसाब फेर्दा जलन पर्ने, दुखाइ हुने हुन्छ, के कारणले होला बताइदिए आभारी हुने थिए। यौन सम्पर्कपछि जलन हुने, दुखाइ हुने चाहिँ चार पाँचवटा कारण छन्। अब कुन चाहिँ कारण हो त्यो चाहिँ आफैले अनुभव गर्नुपर्ने हुन्छ। सामान्यतया यौन सम्पर्कका बेला हुने घर्षणका कारणले लिङ्ग र पिसाब नलीको भित्रीपट्टि चाहिँ सूक्ष्म चोट पुग्ने हुन्छ र पिसाबमा युरिया र नुनको मात्रा बढी हुने हुन्छ र त्यो बेलामा छोइयो भने, पिसाबले चाहिँ छोइयो भने जलन महसुस अथवा दुखाइ महसुस हुन सक्छ। अर्को भनेको स्पर्मको पिएच चाहिँ क्षारीय भएमा, पिसाब चाहिँ अलि अम्लीय भएमा, स्पर्म चाहिँ क्षारीय भएमा यौन सम्पर्कपछि पिसाब नलीमा यानि कि युरेथ्रामा केही अंश वीर्य बच्छ, स्पर्म चाहिँ बच्छ र त्यति बेला चाहिँ पिएच भ्यालु डिफरेन्स भएर चाहिँ दुखाइ तथा जलन महसुस हुने हुन्छ। अर्को भनेको चाहिँ डिहाइड्रेसन, शरीरमा पानीको मात्रा कम भयो भने पनि जलन महसुस हुन सक्छ। पिसाबमा पानीको मात्रा कम भयो भने विभिन्न प्रकारका फोहोरहरू हुने हुन्छ र युरिया र साल्टको मात्रा पनि बढ्ने हुन्छ। त्यो समयमा पनि पिसाब फेर्दा दुखाइ तथा जलन महसुस हुने हुन्छ। अर्को भनेको चाहिँ कन्डममा भएको चिल्लो पदार्थ अथवा लुब्रिकेन्ट अथवा कडा किसिमको साबुनको रियाक्सन भयो भने पनि केमिकल युरेथ्राइटिस हुने हुन्छ। त्यसले गर्दा पनि जलन तथा दुखाइ महसुस हुने हुन्छ। अर्को भनेको चाहिँ यौन सम्पर्कको बेला प्रोस्टेट ग्ल्यान्ड चाहिँ बढी सक्रिय हुने हुन्छ। यो अवस्थामा अस्थायी रूपमा प्रोस्टेट ग्ल्यान्डको इन्फेक्सन भएमा पनि दुखाइ तथा जलन महसुस हुन सक्छ। सामान्यतया एकदेखि दुई पटकको पिसाब फेराइमा दुखाइ र जलन महसुस सकिने हुन्छ। तर अब यसपछि चाहिँ के गर्ने भने यौन सम्पर्कपछि पानी पिएर मात्र पिसाब फेर्ने, सफा पानीले ज्ञानेन्द्रिय धुने र प्रशस्त मात्रामा पानी पिउने, कुनै कडा किसिमको साबुन प्रयोग नगर्ने र दुखाइ भइरहेमा पिसाब टेस्ट गर्ने, युरिन टेस्ट गर्ने। र के भएमा तुरन्त स्वास्थ्य संस्था कहाँ जाने भन्दा पिसाबमा जलन भइरहेमा अथवा पिसाबको जलन बढ्दै गएमा, लिङ्गमा पिप अथवा सेतो पदार्थ आइरहेमा, दुर्गन्ध आइरहेमा, ज्वरो आइरहेमा र यौन सम्पर्क नगरेको बेला पनि जलन भइरहेमा चाहिँ तुरन्त स्वास्थ्य संस्थामा जानुपर्ने हुन्छ। सम्भावना युटिआई अथवा एसटिआई भएको पनि हुन सक्छ, तुरन्त उपचारको आवश्यकता पर्न सक्छ।